मैले यो वर्षदेखि म्याथ फर हेल्थ साइन्स भनेर युट्युब च्यानल सञ्चालन गर्न मलाई खोजिरहेको थिएँ, चाहिरहेको थिएँ र सुरु सुरुमा अलिकति भाइ बहिनीहरूको पनि भ्यूहरू, सब्सक्राइबरहरू एकदम कम भयो जस्तो लाग्यो र पछि यसलाई मैले छोडिदिएँ पनि, किनभने मैले अर्को त्यो च्यानलतिर लागेँ र पछि भाइ बहिनीहरूको यसमा सब्सक्राइबर अनि त्यसपछि भ्यूहरू क्रमशः बढिरहेको मैले देखिरहेको छु। अनि त्यसो भएको कारणले गर्दाखेरि मैले थप कुराहरू पनि पोस्ट गर्नु खोजिरहेको छु र स्पेसली यो भाइ बहिनीहरूलाई चाहिँ यसले फाइदा पुर्याउने चाहिँ छ। जस्तै 11-12 को म्याथ, साइन्सको म्याथहरू होइन, त्यस्तै अब हाम्रो एजुकेसनको म्याथहरू जस्तै हो यो पनि, तर यसमा सोधिने हेल्थमा सोधिने भाइ बहिनीहरूको चाहिँ अलिकति त्योभन्दा त्यो नरम हुन्छ, किनभने यतातिर हाम्रो एजुकेसन म्याथमा प्योर हुन्छ, अर्थात् उनीहरूको चाहिँ त्यो मेजर हुन्छ, त्यस्तै साइन्सको पनि मेजर जस्तै हुन्छ भने हेल्थका भाइ बहिनीहरू चाहिँ यो सपोर्टिङ कोर्स जस्तो भएको हुनाले त्यस्तो अप्ठ्यारो चाहिँ सोध्दैन है। जस्तै मैले यहाँनिर जस्तो मैले यसरी मैले ओल्ड is गोल्डलाई पनि डाउनलोड गरेर पनि राखिरहेको छु। मेरो पनि यो अस्मिताबाट होइन सिटिभिटीमा पहिला पहिला सोधेको प्रश्नहरू त्यस्तो अप्ठ्यारो क्वेसनहरू चाहिँ सोध्दैन, तर हामीले अभ्यास नगर्दा चाहिँ हुँदैन अथवा हामीले कम्ती नम्बर आउँछ भने अनुसारको हामीलाई ग्रेडहरू प्राप्त नहुन सक्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरूले आफ्नो कोर्स अनुसारको होइन यो भिडियो हेरेर कमेन्ट गर्दै गयो भने आवश्यकता अनुसार म भिडियोहरू बनाएर अपलोड गर्नु पनि सक्छु होइन। जस्तै यो एक्जाममा आएका कुराले पनि होइन, हुन त अब धेरै भाइ बहिनीले गाइडहरू होला, यता गेस पेपरहरू धेरै पढिन्छ, तर त्यो गाइड गेस पेपर भन्दा पनि भाइ बहिनीले कुरा चाहिँ बुझ्न आवश्यकता चाहिँ छ क्या। अब किन त्यो गाइड गेस पेपर चाहिँ बोल्दैन होइन, पास गर्छ सपोर्ट गर्छ त्यसले, तर कुरा आफूले बुझ्न सक्यो भने फर्दर यसमा स्टडीहरूमा जान सकिन्छ र त्यो बुझ्नको लागि चाहिँ भाइ बहिनीहरूले कुनै न कुनै सरहरूको माध्यमबाट त्यसलाई चाहिँ त्यो कन्टेन्टलाई चाहिँ बुझ्नु पनि हुन्छ र भाइ बहिनीलाई यो एकदम ठिक लागिरहेछ, बुझ्छु जस्तो लागिरहेछ भने यसलाई सब्सक्राइब गरेर यसको थप कमेन्टहरू गर्दै जाने, त्यही आधारमा म थप भिडियोहरू पनि बनाउँदै जानेछु। धन्यवाद।